दोषीलाई दोषी हो भने कालेलाई काले भयो, के फरक पर्यो त? भोलि मतलब के पक्र्यो भने मै सहयोग गर्छु बालेनलाई, किन बालेनले अहिले के गरे बिगारेको छैन, अहिले कुनै किसिमको नोक्सान गरेको छैन। राजा महेन्द्रले त्यत्रो चाहिँ संरक्षण गरेको चाहिँ जग्गालाई मतलब के यिनीहरूले एउटा चाहिँ ऐनले चाहिँ मतलब सिद्ध्याउने, अनि पार्टी पाल्ने, अनि फेरि त्यो पैसा खर्च गरेर प्रधानमन्त्री हुने, देशमा चाहिँ अराजकता फैलाउने। अब बालनमा त के पनि छैन नि, क्लिन छ होइन, घुसखानी मान्छे होइन, कि यङ केटो हो, घोटाला भएकै हो। गिरिबन्धुमा केपी शर्मा ओलीले बदमासी गरेकै हुन्, मैले मात्र भने होइन, सर्वोच्च अदालतले नै अनुचित काम भयो भनेर किटान साथ भनिसकेका छ। र त्यसमा बालेनले भन्नु कुनै ठुलो कुरो पनि भएन, बालेनले भनेको कुरो ठिक छ, किनभने त्यसरी मुक्का दिने काम, धक्का दिने काम अरूले नगरेर बालेनले गरे होइन। बालेनले नि एउटा युवाहरूको चाहिँ त्यो त हुन्छ नि, उसले नेक काम गरे हुनाले मतलब के भनेदेखि आयो होइन। केपी शर्माले नेक काम गरेर हिँड्छन्, त्यस कारणले आएन, त्यो त स्वाभाविक हो नि। हामीले त निष्पक्ष भएर बोलिदिनुपर्छ। तर यो चाहिँ नि मतलब के अनायास चाहिँ नि मतलब के बालेनले किन चाहिँ नि यो स्ट्याटस लेखे भन्दाखेरि चाहिँ नि त्यो चाहिँ नि के अरे सडक विभागको चाहिँ ले हस्तक्षेप गर्यो उसको काममा, त्यो रियाक्ट गरेर लेखे फेरि।
उनले भने त राज्य शक्तिको दुरुपयोग गरेर चाहिँ
हो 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 राज्य शक्तिले उनले पनि दुरुपयोग गरे, तर ठोके ठिक छ है, फेरि एकदम ठिक छ।
केपी ओलीले यो सबै काम
म चाहिँ यो चाहिँ नि केपीलाई चाहिँ जुन किसिमको स्ट्याटस दिएर चाहिँ ठोकियो त्यसमा मेरो पूर्ण सहमति छ। फेरि किन सहमति छ भने 10,000 करोड होइन, 1-1.5 हजार करोड त पक्का हो हिनामिना भएको है।
गिरिबन्धु टी स्टेट प्रकरणमा
अहिले तपाईँको करिब करिब 50 करोडभन्दा बढी चाहिँ तपाईँको चाहिँ नि गिरिबन्धु टी स्टेटमा किन्नको लागि एडभान्स दिएछ। त्यो एडभान्स कसले खायो कसले खायो, त्यो त केपी ओलीले त खाएको होइन। फेरि त्यही त बैना फिर्ता गर्ने व्यवस्था गर्नु भने पो त, बैना त उसले लिएका होइन नि त, बैना त अब त्यहाँ को को छ इन्भल्भ।
बैना फिर्ता दिनु भन्यो नि बालेनले। खास खेलोमेलो के हो गिरिबन्धु?
यो खेलोमेलो के हो भने तपाईँको गिरिबन्धु भन्ने एउटा चाहिँ नि गिरीहरूको एउटा गिरीका मतलब धेरै जमिनहरू थिए। 2021 सालमा राजा महेन्द्रले भूमि सुधार लगाए, त्यो त्यसको हदबन्दी के थियो भने 25 बिघाभन्दा बढी जमिन राख्न पाउँदैन। त्यस कारणले त्यो चाहिँ नि 25 बिघाभन्दा जमिन बढी भयो भने जफत हुन्छ भन्ने चाहिँ नि कानुनमा लेखेको छ। अनि जफत नहुने कारण के छ भने यदि कसैले त्यो जग्गा जफत हुने जग्गामा उद्योग खोल्यो, धन्दा खोल्यो, उद्योगको नाममा राखिदियो भने त्यो जफत नहुन सक्छ, उद्योग चलाउन सक्छ भनेर भनेको हुनाले गिरिबन्धु टी स्टेट, रिजाल चाहिँ तपाईँको चाहिँ नि मतलब के भने यो के अरे पाइनएप्पल मतलब उद्योग, धेरै उद्योगहरू खुल्यो त्यसमा। अब नेपालभरि नै धेरै मतलब के भने जग्गाहरू तपाईँको उद्योगमा चाहिँ नि छ, 200 300 400 रोपनी बिघाहरू जमिन छ। तर त्यो 25 भन्दा बढी चाहिँ नि त्यो सरकारीकरण हुने जग्गा उद्योगको लागि उपयोग गरेको मात्रै हो। अब त्यो उपयोग गरेको चाहिँ जग्गालाई अब यो प्रजातन्त्र आएपछि राजा गए, राजा पावरलेस भए। 51 सालमा यिनीहरूले हिनामिना गर्ने चाहिँ दाउ गरेर मनमोहन अधिकारी एकदम सज्जन सिधा प्राइम मिनिस्टर हुँदा यो के अरे हाम्रो के अरे उप प्रधानमन्त्री माधव नेपाल अनि गृहमन्त्री यिनै केपी हुँदा 51 रोपनी जमिन चाहिँ 51 बिघा जमिन चाहिँ नि मतलब के भने सट्टापट्टा गर्ने स्वीकृति दिएको थिए। त्यो बेलादेखि सुरु गरे हो। अब पछि त 78 सालमा कानुनै बनाए भन्नाले आफू प्रधानमन्त्री हुँदा कानुनै बनाए भनेपछि त्यो कुरो चाहिँ नि सर्वोच्चले चाहिँ नि अहिले कसरी बोल्यो भने यो सबै चाहिँ जग्गा सरकारीकरण हुन्छ, सरकारको हुन्छ, हदबन्दीभन्दा बढीको जग्गा सट्टापट्टा गर्न पाइन्न।
आफै प्रधानमन्त्री हुँदा
यही उद्योग चलाउने हो भने यो उद्योगको ट्याक्स तिरेर चलाउनु पर्यो, होइन भने यो चाहिँ नि गर्न पाइन्न, यो अनुचित कार्य गर्यो भनेर प्रष्ट लेखा हुनाले यहाँ अपराध भएको छ। कसबाट अपराध भयो? केपी शर्मा ओलीबाट अपराध भएको छ होइन। त्यो चाहिँ नि मतलब के भने ठुलो नोक्सान चाहिँ भएको छ, धेरै मान्छे फँसेका छन् होइन। धेरै मान्छे 51 बिघा जमिन त तपाईँको अर्को सहरै बनिसकेको छ। अब त्यो सहर कसरी निकाल्ने हेर्नुहोस्, पुरै सहर, स्कुल छ, कलेज छ, बाटो घाटो छ, तपाईँको चाहिँ नि मतलब के भने घरहरू ठुला ठुला छन्। अर्को
अब त्यो जग्गा बैना गर्नेहरूको चाहिँ के हुन्छ?
त्यो जैना गर्ने त औ तलको दक्षिणपट्टिको मात्रै, उत्तरपट्टि त त्यो 50 बिघा त पहिले नै मतलब यिनीहरूले
अब त्यहाँ बसेको बस्ती के हुन्छ सर्वोच्चको आदेशपछि?
हो त्यो हट्नुपर्छ। अब हट्नखेरि त अब केपी शर्माको चाहिँ नि जिउको चाहिँ नि पुरा मासु निकाल्दै पनि त्यो चाहिँ मतलब फुर्ती हुँदैन। हेर्नुहोस्, मान्छेले त मान्छे त बसेछन् नि त्यहाँ, पैसा खर्च गरेर पैसा घर बनाइसके।
हो।
अनि पोलिसी बनाउँदा चाहिँ नि राष्ट्रिय हित विरुद्ध पोलिसी बनाउने, राजा महेन्द्रले त्यत्रो चाहिँ संरक्षण गरेको चाहिँ जग्गालाई मतलब के यिनीहरूले एउटा चाहिँ ऐनले चाहिँ मतलब सिद्ध्याउने, अनि पार्टी पाल्ने, अनि फेरि त्यो पैसा खर्च गरेर प्रधानमन्त्री हुने, देशमा चाहिँ अराजकता फैलाउने हो। यो चाहिँ नि मतलब के भने हामीले बोलिआएको, हिजो पनि बोलिआएको, अहिले चाहिँ नि मतलब के भने बालेनले चाहिँ नि रियाक्ट गरेको त्यो के अरे नयाँ सडकमा चाहिँ नि सडक विभागले चाहिँ नि पिच बनाइसकेपछि उनले रियाक्ट गरेर त्यो बनाए, त्यो उनले गरेको ठिक छ, एकदम ठिक
अब काङ्ग्रेसले केही समय अगाडि गिरिबन्धु गिरिबन्धु भन्दै थियो, सहकारी बन्धु पनि भन्यो, विश्वप्रकाश शर्मा र गगन थापाहरूले त्यसो पनि भने। तर अहिले पछिल्लो समय त लेनदेन मिल्यो भनेर सबैले भन्न थालिसके, भ्रष्टाचारका फाइलमा लेनदेन मिलेर अगाडि बढिसक्यो भनिरहँदाखेरि त्यो काङ्ग्रेसले प्रतिपक्षमा भएर उठाएको आवाजभन्दा बालेनले उठाएको गिरिबन्धु टी स्टेट प्रकरण चाहिँ किन यसरी चाहिँ अलिक प्रभावकारी भयो?
अब के छ भने काङ्ग्रेसप्रति पनि मान्छेको आस्था विश्वास हट्दै गएको छ। यिनीहरू बेला बेला मिल्दा रहेछन्, यिनीहरू बेला बेला झगडा गर्दा रहेछन्, होइन? चोर चोर मोसेरा भाइ हुन् भन्ने भरम छर्या हुन् रहेछन् भनेर बुझे।
जनतालाई भ्रम छरेका रहेछन् भनेर जनताले बुझे। अब
अब बालनमा त के पनि छैन नि, क्लिन छ होइन, घुसखानी मान्छे होइन, कि यङ केटो हो होइन। अब 30 वर्ष 31 वर्षको मान्छे गर्छु भनेर गरिरहेको छ, ज्यादा बोल्दैनन् होइन, घुस खाँदैनन्। अब म त के भने उनले चाहिँ नि मतलब गरेको काम अलिकति जनताले विश्वास गरे, त्यो त विश्वास गर्छन्। यहाँ त तपाईँको सत्य बोल्ने मान्छे खोजिरहेछन् जनताले, सत्य कार्य गर्ने मान्छे खोजिरहेछन्। भोलि हुनसक्छ बालेनलाई चाहिँ अत्याधिक मान्छेले चाहिँ मन पराए भने उसले मतलब पार्टी पनि खोल्नुपर्छ है।
पार्टी खुल्ने सङ्केत हो यो, नयाँ साँच्चीकै नयाँ आउलान् भन्ने पनि अभिव्यक्तिमा उनले स्ट्याटसमा लेखे नि, साँच्चीकै नयाँ आउलान् र यो फाइल खोल्लान् भनेका छन्।
होइन, नयाँ आउन सक्छ, आउन सक्छ होइन, आउनु खोल्नै पर्छ। चाहे बालेन आउन्, चाहे मतलब के रासोपा पनि रवि हटेर आउन्, रवि हटेपछि मात्रै रासोपा शुद्ध हुन्छ। फेरि हेर्नुहोस्, रवि रहेसम्म रासोपा शुद्ध हुँदैन।
रविलाई नै दिए नि, एक किसिमको प्रहार गरे नि बालेन।
गरे नि, किन नगर्ने, राम्रै गरे, राम्रै गरे। त्यस कारणले रासोपामा राम्रा राम्रा मान्छेहरू छन् है, मतलब यङ केटाहरू, यङ मतलब युवतीहरू छन्, राम्रो गर्ने खालका छन्, जसलाई विश्वास गर्न पनि लायक छ। र त्यो मतलब के भने पार्टी माथि बढ्न सक्छ, त प्रोभाइडेड रविले नेतृत्व छोड्नुपर्छ, त्यही हो कुरा। तर रविको चाहिँ नि इन्भल्भमेन्टमा चाहिँ रासोपा बढ्न सक्दैन, यो चाहिँ पक्का हो।
त्यो विषयमा फेरि पनि हामी आउँला। जस्तो गिरिबन्धु टी स्टेट प्रकरणमै कुराकानी गर्दाखेरि अब त्यो बस्ती त्यहाँबाट हट्न पर्यो सर्वोच्चको आदेशपछि,
अब सर्वोच्चको आदेशअनुसार हट्नुपर्छ होइन। अब त्यो कार्यान्वयन कसले गर्ने? सरकारले गर्ने। सरकार को त? चोरै चोर छन्, भ्रष्टाचारी छन्, त्यही गिरिबन्धुसँग पैसा लिएर चाहिँ खाएर चाहिँ चुनाव जितिरहेछन्। त्यस कारण नयाँ मान्छे आउनै पर्छ। हेर्नुहोस्, नयाँ सत्तामा आउनै पर्छ। अब त्यो नयाँ सत्तामा को आउँछ त्यो थाहा छैन। यङ केटा आउँछन् कि हामी जस्ता बुढा आउँछन्?
तर जनताले चाहेका छन् नयाँ।
हामी जस्ता बुढा आउँछन् कि अनुभवी देश बुझेको राष्ट्रवादी मान्छे आउँछन् कि होइन केटाहरू चाहिँ युवा केटाहरू आउँछन्, त्यो चाहिँ जनताले डिसाइड गर्ने कुरा हो, हामीले गर्ने होइन। तर अहिले चाहिँ वास्तवमा नयाँ चाहिँ व्यवस्थापनको खाँचो छ, नयाँ सत्तामा चाहिँ मतलब के भने एउटा अर्गनाइजेसनको खाँचो छ र देश चाहिँ डुबिसकेको छ, देश बचाउनुपर्छ। अहिले 25 खर्ब रुपियाँ चाहिँ ऋण लिएर चाहिँ दाल भात खाइरहेका छन् यिनीहरूले र सबैलाई जनतालाई बेकुफ बनाइरहेका छन्, झुठो बोलिरहेका छन्, राष्ट्रिय सम्पत्ति बेचिरहेका छन् है। त्यो सबै रोक्नको लागि नयाँ परिवर्तन आउनैपर्छ, नयाँ व्यवस्था आउनैपर्छ।
तर बालेन शाहको विषयमा कुराकानी गरिरहँदाखेरि चाहिँ बालेन शाह पटक पटक प्रायः जसो चाहिँ एमालेसँगै ठोकिन्छन् नि।
होइन, अब उसको
जो सुकुम्बासी बस्तीको प्रकरणमा पनि त्यस्तै देखियो, यो फुटपाथ व्यवसायीहरूको प्रकरणमा पनि त्यस्तै देखियो, महेश बस्नेतसँगको एक किसिमको त्यो चुनाव ताकाको रस्साकसी पनि त्यत्तिकै देखियो, आरोप प्रत्यारोप होइन।
हो देखियो, हो
अहिले पछिल्लो समय ओलीमाथि पनि बालेन शाह चाहिँ
होइन, अहिले वास्तवमा एमाले नै हाबी भएको छ देशको राजनीतिमा है, एमाले हाबी भएको छ। काङ्ग्रेस चाहिँ नि टाउको लुकाएर खान त बाँडेरै खान्छन् यिनीहरू, एमालेसँग बाँडेरै खान्छन् होइन। तर देखिनेमा चाहिँ नि अहिले एमाले छैन। एमाले यति भ्रष्ट गरेको छ, यति बदमासी गरेको छ, वाइट बडी काण्ड भन्नुहोस् अथवा चाहिँ गोकर्ण रिसोर्ट काण्ड भन्नुहोस्, या चाहिँ तपाईँको चाहिँ मतलब के भनेदेखि के अरे यो अनेक काण्ड भन्नुहोस् न, अब यो भनी साध्य छैन, मतलब के भने उद्योग बेच्ने काण्ड भन्नुहोस् होइन। त्यस कारणले चाहिँ नि अब एमाले चाहिँ मतलब छापा मारेको छ कि, र एमाले सबैभन्दा ठुलो छापा के मारेछ भने विदेशी एनजिओ आइएनजिओको पैसा खाएर राजनीति गरिरहेको छ, देश बेचिरहेको छ है। त्यसैले अब त्यो कुरालाई चाहिँ नि तपाईँको रोक्नको लागि, त्यसमा परिवर्तन गर्नको लागि नयाँ मतलब एउटा सत्ता परिवर्तन हुनैपर्छ।
यतिखेर ओली, केपी शर्मा ओलीलाई बालेन शाहसँग कतिको डर छ?
अब त सच्चा साँच्ची परिसक्यो, अब त यिनीहरू त आम्ने सामने भइसक्यो, अब त साँच्ची नै एकदम आम्ने सामने है। अब त मतलब के भनेदेखि वार हुन मात्र बाँकी छ। तर केपी शर्मा धेरै बलिया छन् होइन, बालेनको एउटा स्ट्याटसले डराउँदैनन्, तर बालेनको स्ट्याटसले एउटा जनमत चाहिँ तयार गर्यो र उसको झुठो खेती चाहिँ बिस्तारै नङ्गिँदै जान्छ, डाङ्गिँदै जान्छ। र अब हेरौँ समयले कस्तो किसिमको एउटा फड्को मार्छ, त्यसपछि हामीले भन्नुपर्छ। अब मैले चाहिँ स्वतन्त्र रूपले दुईटोको विश्लेषण गरेँ है, एकदम यसमा कुनै किसिमको मैले पक्ष विपक्ष लिएको छैन।
तर जनताले यसरी बालेन शाहलाई साथ दिने अवस्था चाहिँ कसरी निर्मित
होइन, बालेन शाहको एउटा चाहिँ के छ भने उनी पर्सनल्ली घुस खाने मान्छे होइनन्, एउटा सबभन्दा राम्रो उसको पक्ष। दोस्रो, उसले जुनसुकै निर्णय लिँदा कुनै पनि मानिससँग चाहिँ मतलब के निर्णय लिँदैन, उसको एउटा इमेज छ है। उसले सोच्यो यो हुनुपर्छ भनिसकेपछि उसले गरिहाल्छन् है। कति सक्सेस हुन्छ, कति अनसक्सेस हुन्छन् है। अनसक्सेस भएको पनि छ बालेनले, उनले जवाफदेही त्यतिको जवाफदेही त हुनु पऱ्यो नि। पहिलो कुरा त उनी चाहिँ मतलब के भने अहिले सत्ता सरकार, सत्ता मतलब के भने को सत्तारूढ सरकारको चाहिँ मतलब के भने मुख्य घटक हो, किनभने उसको सबभन्दा बढी चाहिँ मतलब के भने सांसदहरू छन्, त्यस कारण प्रमुखै उयो हो। प्राइम मिनिस्टर प्रचण्ड भए पनि अहिलेको चाहिँ अवस्थामा हेर्दा प्रमुख चाहिँ आफू प्रधानमन्त्री नभए पनि उनी चाहिँ मतलब सरकारको प्रमुख मान्छे हुन्, को केपी शर्मा ओली, त्यसै ठुलो दलको हैसियतले।
ठुलो दलको हैसियतले।
त्यस कारणले केपी शर्मा ओलीले यो किसिमको चाहिँ नि मतलब के भने रवैया निकाल्नु, यो किसिमको चाहिँ मतलब के वाद विवाद निकाल्नु ठिक होइन, बुद्धिमानी पनि होइन। र उनले चाहिँ नि अहिले जुन किसिमको बालेनसँग चाहिँ मतलब के भने भिडन्त गर्न आम्ने सामने गरेका छन्, उनी चाहिँ वास्तवमा समाप्त हुन्छन् योबाट पक्का।
तर शीर्ष नेताहरूलाई भेटेर चाहिँ बालेनलाई पक्राउ गर्ने सम्मको चाहिँ योजना छ भन्ने कुराहरू पनि गाईगुई सुनिन्छ।
गर्दैन होइन, बालेन होइन
त्यसभन्दा अगाडि सीके राउतले त एउटा टेलिभिजन अन्तर्वार्ताको क्रममा भनेकै हो नि, बालेन शाहलाई पक्राउ गर्ने योजना थियो सरकारको, मैले रोकेँ भनेर।
हो होइन होइन ठिकै छ, उनले रोके, प्रचण्डजीले रोके, त्यो त रोके। तर अब कुनै पनि यो प्रजातान्त्रिक मुलुकमा तपाईँको चाहिँ यसरी कुनै निर्वाचित व्यक्तिलाई पक्राउ गर्न पुरा चाहिँ तपाईँको चाहिँ कानुनले उसलाई दोषी ठहराउने अवस्था नभएसम्म पक्रिनु हुँदैन, केटाकेटी पनि हुन्छ कि त केजरीवाल जस्तो चाहिँ नि ठुलो चाहिँ नि काण्ड जस्तो ल्याउनु पऱ्यो, त्यस्तो काण्ड पनि यहाँ देखिया छैन होइन, ज्यादै बदमासी गरे हुनु पऱ्यो। अब मुखामुख गर्नु, उसलाई मन नपरेको कुरो कसैलाई स्ट्याटस लेख्दै कसैलाई कसैलाई पक्राउनु सक्दैन, पक्राउनु हुँदैन। र बालेनलाई पक्र्यो भने बालेन ओभरनाइट फेरि मतलब हिरो बन्छन्। यदि ओभरनाइट हिरो बनाउने हो भने पक्रियो हुन्छ है। भोलि मतलब के पक्र्यो भने मै सहयोग गर्छु बालेनलाई, किन बालेनले अहिले के गरे बिगारेको छैन, अहिले कुनै किसिमको नोक्सान गरेको छैन, कुनै पोलिसी बनाएको छैन। जसरी चाहिँ मतलब के भने मैले केजरीवालको चाहिँ मतलब ऊ दिएँ नि होइन, केजरीवालले रक्सी पोलिसीमा चाहिँ ठुलो चाहिँ मिस्टेक गरे, अहिले एकछिन चाहिँ सुप्रिम कोर्टले छोडे पनि फेरि मतलब गएर चाहिँ अहिले तिहार जेलमा गएर बसिसके। त त्यो अवस्था सिर्जना हुनुपर्छ। त्यसरी चाहिँ मतलब के भने बालेनले बदमासी गरे, नराम्रो गरे भने उसलाई पक्रिन मिल्छ, होइन भने कसैले कसैलाई भन्दा, कसैले कसैलाई स्ट्याटस लेख्दा, कसैले कसैलाई दोषी हो त भन्दा, दोषीलाई दोषी हो भने कालेलाई काले हो, के फरक पऱ्यो त, एउटा कुरो भन्नु न होइन। अब त्यो काले छ काले हो होइन, अब फटा हो फटा हो, हामीले पनि भनिरहेको छौँ केपी शर्मा ओली झुठो बोल्छन्, अल्मलाउँछन्, दोषी छन् होइन, उनले गरेको कुरा चाहिँ मतलब ठिक भएन भनेर सर्वोच्चले बोलिसक्यो, अनि उनले बोल्दा के भयो त? त्यो त बोल्नै, एउटाले त बोल्नै पर्छ नि। अब हामीले बोल्दा हाम्रो कुरो पुग्दैन। अब जस्तो मैले त कति केपी शर्माको विरुद्धमा बोल्छु, हाम्रो स्ट्याटसै चल्दैन। किन चल्दैन भने अब त्यो हामी त्यति पपुलर रहन्छौँ, त्यो त आफूले बुझ्नु पऱ्यो नि आफूले आफूलाई है। अब जो जति छ हामीलाई चिनेका छन् त्यसले भन्छ भरत सरले भनेको कुरो ठिक छ भन्छन्, कसैले होइन उहाँ पनि मतलब के भनेदेखि कुरो चपाएर गर्नुहुन्छ भनेर भन्छन्। म कुरा चपाउने मान्छेहरू, म त विश्लेषक हो, मैले सत्य सत्य कुरा बोल्नु।
रविले आँट गर्ला नि त गिरिबन्धुको फाइल खोल्ने,
रवि कसरी घाँट्ने, रविलाई नै मतलब के केपीले अडाइराखेको छ अहिले। केपीको आँखा यस्तो मिल्ने बित्तिकै रवि चट।
त्यो अवस्था छ।
अनि रवि त उसैको उपज त हो, रविलाई तपाईँको पालन पोषण गरेर हुर्काएर अहिले यो उप प्रधानमन्त्री बनाएकै केपीले हो, अरूले हो र? ल बताउनु हो कि
काङ्ग्रेसले अब गिरिबन्धुको प्रकरण उठाउँछ,
उठाउनै पर्छ, उठाउनै पर्छ। अब उठाएन भने उठाएन, उनीहरूले मतलब मिलेर खाएर छ, त्यो पनि बुझ्नु पऱ्यो। यहाँ त सबैले मिलेर खाएछन् नि त, होइन? झापा हो, झापाली हो, अब विश्वप्रकाश त्यहीँ छन्, होइन? अरू चाहिँ मतलब के भने धेरै झापाका मान्छेहरू छन्, कृष्णजी पनि होलान्, होइन? को को छन् अब त मलाई थाहा छैन, तर झापाको मात्रै मैले नाउँ लिइदिएँ, होइन? हुनसक्छ तपाईँको चाहिँ मतलब के शेरबहादुर देउवै चाहिँ नि मिले होलान्, किनभने यति ठुलो केस यति केपीलाई मात्रै दोष दिन पनि मिल्दैन। त्यहाँ तपाईँको पास गर्दाखेरि को को चाहिँ सांसदहरू थिए 78 सालको कानुन पास गर्दा त्यो सबै चाहिँ मिलेछ, सबैलाई पैसा गएको छ। अब मिलाउने को को छ भन्दाखेरि मैले सुनेसम्म दीपक मल्होत्रा छ, होइन? अब एउटा मतलब के भने बिजनेसम्यानले मिलाउनु त हो सबै कुरा। जस्तो यी सबै कुरा मिलाउनु त पहिले चाहिँ आङ छिरिन्थ्यो तपाईँको, यति यति होला, इतिहास के यति ट्राभलका, होइन?
हेलिकप्टर दुर्घटनामा उनको
अब उनले अहिले हिमालय एयरमा त 4वटा 5वटा चलाइरहेछन्, नेपाल एयर कहाँको कहाँको, कसले कसको आशीर्वाद हो? केपीको आशीर्वाद हो। केपी मात्र होइन, केपीको साथसाथ अरू चाहिँ मतलब के भाइहरू पनि छन्, बन्धुहरू छन्, काङ्ग्रेस, समाजवादी, के अरे माओवादी, होइन र? यिनीहरू सबै मिलेर म्युजिकल चेयर न हो, यसरी घुम्यो एउटा मन्त्री बन्यो, अनि त्यहाँबाट ए त भएको बेला यति मिलाइदियो भने, अनि अर्को हुन्छ फेरि त भएको बेला मिला न भनेर चोर चोर मुसेरा भाइ भनेको सबै मिलेर खाने न हो, भान्सा गर्ने। अहिले एउटा चाहिँ मतलब के भने अब बाहिर बसेर हामीले बोल्छौँ, हाम्रो त कुरा सुन्दैन कसैले, कुरो पनि पुग्दैन, तर हामीले बोल्नु छोडेको छैन। तपाईँलाई थाहा छ, तपाईँको के अरे चेक गर्नुहोस् त तपाईँको अनलाइन, यो कुरा त मतलब हामीले 2 वर्ष 3 वर्ष अगाडिदेखि बोलिरहेको छौँ, बोलेको छैन। र त्यसैले यो अहिले
नेकपा एमाले उर्दी जारी गर्यो नि, पार्टीका नेताहरूको विरुद्धमा बोल्नेलाई चाहिँ कारवाही हुन्छ भनेर।
कारवाही त बिचरा भीम रावलले कारवाही त परिरहेको छन् नि, होइन? घनश्याम कारवाहीमा परिरहेको छन्, भीम रावल कारवाहीमा परिरहेको छन्, अझ त गरिहाल्छ नि, त्यो त तपाईँको पार्टीको त्यो नै नियमै हो नि। फेरि त्यसमा पनि कम्युनिस्ट भनेपछि सिद्धियो। हेर्नुहोस्, कम्युनिस्ट भने कस्तो हुन्छ भने लेनिनलाई चाहिँ नि मतलब के भने सिद्ध्याएर स्टालिनले राज्य गर्ने ठाउँ, माओसेतुङलाई चाहिँ खतम गरेर चाहिँ माओसेतुङको श्रीमतीले राज्य गर्ने चाइना। यो त तपाईँको कम्युनिस्टको त इतिहासै त्यही हो नि, अरू के हो र? पुष्पलाललाई चाहिँ तपाईँको चाहिँ नि गद्दार संशोधनवादी भन्ने, अहिले पुष्पलालको शालिग ठाउँ ठाउँमा राख्ने, होइन? मदन भण्डारीलाई सिधाइदिने, मदन भण्डारीको नाउँ अहिले राख्ने, त्यही हो।
हुन्छ, अन्त्यमा के भन्न चाहनुहुन्छ?
सब ठिक छ, राम्रो छ, भगवान्ले सबैको सुबुद्धि दिउन्, होइन? र देशलाई चाहिँ नि देशमा दुर्घटनाबाट बचाउने काममा सबै लागौँ। नमस्कार।